बेलायती नागरिक फिलिप ब्राडलीको निधन भएको छ। केही समय यता क्रोनिक इलनेसका कारण हस्पिटलको आईसीयूमा रहेका फिलिपले संसार त्यागे। क्रोनिक लिभर डिजिज हेपाटाइटिस सी सम्म भएपछि उनलाई बचाउन नसकिएको डाक्टर्सले बताएका छन्। केही हप्ता यता फिलिप लगातार मिडियाको नजरमा रहे। उनलाई बचाउन घर फर्काउन निकै प्रयास गरियो, तर त्यो सम्भव भएन। आखिर को हुन् त फिलिप? कहाँबाट आए, को छ उनको भन्ने प्रश्न धेरैको मनमा उब्जिएको छ। बेलायती नागरिक हुन् भन्ने सबैलाई थाहा छ। यससँगै उनी संगीत प्रेमी पनि हुन्। बेलायतमा छँदा एक ब्यान्डको गिटारिस्ट र ब्याकअप भोकलिस्ट थिए उनी। 2016मा उनी काठमाडौँ आइपुगे। यसअघि उनी भारतको गोवामा थिए। थमेल एरियातिर धेरै देखिने फिलिपले थमेलतिर केही साथीहरू पनि बनाए। श्रीमती पनि बितेको, छोरी पनि ब्रेस्ट क्यान्सर भएर बितेको उनले आफ्ना साथीहरूलाई सुनाएका थिए। फिलिपले आफ्नो फेसबुकमा श्रीमतीको तस्बिर सेयर गर्दै लेखेका थिए, म उनलाई मिस गर्छु, तर मलाई थाहा छ उनी मेरो लागि खुसी छिन्। 2017मा उनले गरेको यो पोस्टमा तस्बिरको क्याप्सनमा उनले आफ्नो जीवनमा फेरि माया पाएको उल्लेख गरेका थिए। अब उनले भेटाएको उक्त माया अर्थात् उनकी प्रेमिका फिलिपको अन्तिम अवस्थामा कहाँ गइन् पत्तो भएन। फिलिपलाई चिने जानेकाहरू भन्छन् कि फिलिपको इन्डियाबाट पैसा आउने गर्दथ्यो। उनी पछिल्लो समय आफ्नै गर्लफ्रेन्डसँग बस्ने पनि गर्दथे। फिलिप शिव भक्त पनि हुन्। उनको फेसबुक पेज शिव भगवानको तस्बिरले भरिएको छ। काठमाडौँमा रहँदा उनले बनाएका साथीभाइको मद्दत गर्न उनी कहिले पछि परेनन्। सकेसम्म आर्थिक सहयोग गर्दथे। कति बास नभएकालाई बासको व्यवस्था मिलाइदिने पनि गरे। आफू भने होटलमा बस्दथे। सायद नेपाल र नेपालीसँग आफ्नोपन महसुस गर्थे उनी। बेलायत फर्कने उनको कुनै सोच थिएन। सायद त्यो समय नचिनेका धेरैलाई गरेको सहयोगकै कारण होला उनलाई अन्तिम समयमा नचिनेका धेरैले नै सहयोग गरे। मान्छेको राम्रो नराम्रो दुवै पक्ष हुन्छन् नै। सायद केही कुलत फिलिपको पनि थियो होला। फिलिपको एक साथीले फिलिप बेवारिसे अवस्थामा भएको थाहा पाएपछि उनको एफबी वालमा यस्तो पोस्ट गरेकी थिइन्, जहाँ उनले लेखिन् कि फिलिपको भिजा एक्सपायर भइसक्यो। उनी धेरै समय इन्डिया बसे अनि नेपाल गए। नेपालमा धेरैलाई सहयोग गरे। थमेलको एक शिव मन्दिरमा उनी हरेक बिहान नबिराई पूजा पनि गर्दथे। उनको यो पोस्टमा टम ब्राडलीको कमेन्ट आयो, जहाँ टमले फिलिपका कुराहरू झुटो भएको लेखे। 16 वर्षको उमेरबाट नै हिरोइन एडिक्ट फिलिपले आफ्नो आमाको जिन्दगी बर्बाद पारेको, साथै 20 वर्षदेखि आफूले फिलिपलाई नभेटेको पनि कमेन्टमा उल्लेख गरे, तर सहयोगको कामना पनि गरे। फिलिपले आफ्नो छोरी बितेको बताउने गर्दथे। अब फिलिपलाई बुवा बताउने टमसँगको सम्बन्ध टमले बताए जस्तै फिलिप यदि उनको बुवा भए बुवा अन्तिम सास लिँदा पनि किन आइपुगेनन् उनी, यो अर्को पाटो हो। तर अन्तिम समयमा आफन्त बीच नभए पनि नचिनेका मानिस फिलिपका आफ्ना भए अनि स्याहार गरे। शिवभक्त फिलिपले पशुपतिनाथको भूमिमा नै अन्तिम सास लिए।